को
ए आन्टीले घाँसको भारी बोकेर आउनुभयो।
एकदम खासमा तबाट ढोक गर्छ नि, तर म यहाँ माथि चढेको।
अनि त्यस्तो। ए अच्छा।
फोटो खिच्न आएको दिन त बिर्स्यो क्या।
अँ अँ। सो एभ्रिवान, भर्खर चाहिँ हाम्रो चाहिँ यसो अब चाहिँ आज चाहिँ धेरै दिन भयो नि त, गर्मी पनि ओभर बढिदिरहेको छ। सो आज चाहिँ हाम्रो चाहिँ यहाँको बुटोलदेखि एकदम नजिकैको ठाउँ, बुटोलदेखि भन्दा नि पाल्पा जिल्लामा स्थित ठाउँमा चाहिँ हामी घुम्न जान लागिरहेका छौँ।
हामी पाल्पा आइसक्यो लौरे।
उता धुलो हुन्छ।
अनि फेरि यहाँ केटाहरू चाहिँ यहाँ गाडी साडी रोक्खान्छु भनिरहेको छन्। अब गाडीमा चढिन्छ हाम्रो चाहिँ, अनि झर्नातिर गएर आज खरिब नुहाइन्छ केटा हो, नुहाइन्छ केटा अरे नुहाइन्छ टोली हो।
हेर्दै यहीँ आउँदा।
यतातिर खुच्चे खुच्चे आएको देख्न सकिन्छ। ओए हेर केटा, यस्तै गरेर हिँड्ने हो। गाडी रोक्का छ, गाडी देख्न सकिन्छ, बाइपासहरूलाई देख्न सकिन्छ यतातिर पछाडि। ल ल ल
काम भयो, काम भयो दाइ।
ल।
चलो चलो चलो, हिँडो हिँडो।
अलि माथि भाइ अलि सरम पछि सरम माथि
ठेलम ठेल भयो त्यहाँ त यार, छोप्ने कुरा कहाँ छ?
भाइ साहब न यता सरम मिली मिली छैन सरम जान दिन गए ती छेकेर एक घन्टा रोकिदिन्छ यार।
खुट्टा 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 भान्जा सर्नु
होइन, welcome to our new vlogs.
त्यस्तो नगर सिकान यहाँ।
Karan Chamar. अरू कहाँ कहाँ त के के झरिरह, करणले चाहिँ भमिट गरिरह गाँडबाट।
सो हाम्रो चाहिँ आइपुगिसक्यो भर्खर पाल्पासम्म नि।
हामी चाहिँ हम्सी सिमेन्टवाला फ्याक्ट्रीमा आइसक्यौँ गाइस।
अनि यहाँ चाहिँ धेरै सर चाहिँ यहाँ सामान लगेर गइरहेको अवस्था छ। पछाडि चाहिँ हाम्रो टोलीहरू ए बिस्तारै बिस्तारै टुकु टुकु हिँडिरहेको अवस्था।
बालेन कोच
अनि हाम्रो चाहिँ त्यो पारीको डाँडामा पुग्दिने हो, राम्रोसँग देखिरहेको छैन, तैपनि हामी चाहिँ अहिले वहीँ गएपछि हेरेर गरिन्छ।
किन किन माथि लाग्यो?
यहाँ भन्न त के के भन्न ए भयो नकुरै गरौँ यार। फेरि यहाँ अम्लिसो अम्लिसो उस देख्न सकिन्छ, अम्लिसो हो कि नअम्लिसो हो कुन्नी, धेरैतिर आयो भने अब यो माफतै अम्लिसो हो। अब मान्छेहरूले भाँचेर ट्याक्क बेच्न नि हुन्छ, फेरि बेचेर अब मनी मनी कमाउन पनि सकियो। तर यहाँ चाहिँ मान्छेहरूलाई वास्ता हुन्न कि रहेछ, त्यही आफ्नो घर परिवार घरलाई चाहियो भने त्यस्तो त्यस्तैको लागि मात्र राख्छन्। अनि यो चाहिँ सिमेन्ट कारखाना हो क्या हो, कन्स्ट्रक्सन सिद्धे बाबा टनल, ए टनलको लागि है चाहिँ सामान, टनल गराउनको लागि के कस्तो सामानहरू चाहिन्छ, मसला ससला। त्यो दुइटा पिलर सिलर ढलो ढल ढल ढलो अन्त म त अनि फेरि अलि दौड्नु पर्ने त मासु त उतैतिर गुल्टेर आइदिन्छ होला सायद होइन। आज अब चाहिँ हामी चाहिँ कतातिर गइन्छ यार, पारी हो कि वारी हो कि कता हो के हो केही थाहा छैन। पारीको गाउँबाट आएको भने हामी छिटो आइँदैछ के अरे म्यान टाकाको चोरी दिमाग छैन। अलि अगाडि झरेको बाटो हुन्छ होइन, हजुरबा लाग्दैन क्या घुम्न जाने ठाउँ चाहिँ खै पारी हो कि वारी हो कि कुलाक कुलाक कता कता थाहै छैन मलाई त्यति। हामी चाहिँ टक्क पुलसम्म पुगेपछि हामी एकछिन विश्राम गरिन्छौँ। ए यहाँ चुन माए मार्रे पार्क अरे, चूर्ण माए पार्क, चूर्ण माए रहेछ, मार्रे होइन माए, चूर्णमय पार्क रहेछ कि, माए होइन मय, मय हुनु क्या त्यो हुनुपर्ने खासमा मार्रे मार्रे सारेर लेखिदिएर अवस्था छ। उफ, पुलसम्म नै आइपुगिसक्यो। अब कहाँ कहाँ पुगिन्छ के गरिन्छ भन्ने कुरा पारी चाहिँ होला पक्कै पनि जाने त। यहाँ फोटो सोटो सायद पक्कै पनि पारी चाहिँ होला जाने। अजुबा अजुबा ठाउँ रहेछ यहाँ। यही यो तिनौ नदीको, तिनौ नदी चाहिँ अलि अगाडितिर चाहिँ यस्तो छ, अझ अगाडि भने कस्तो। यो चाहिँ खासमा यो काली गण्डकीबाट अलिअलि चुहेको पानी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। बर्खामा चाहिँ ओभरफ्लो भइदिन्छ। ओए अबुइ नि, ओए अबुइ नि, ओए खेस्रेक्क गर्दै पुरै कस्तरी ब्रेक हानिदिएर आयो क्या यार, डर लाग्यो मलाई त। ल एभ्रिवान, म चाहिँ एकछिन यहाँ पर्खिन्छु। अनि यहाँ चाहिँ पारी चाहिँ त्यहाँ पोल्ट्री फार्म जस्तो टाइपको खै के के जाति रहेछ यतातिर सर मिलेको ठाउँहरू। उफ, टोलीहरू आउँदैछन्, हिँड्नै सक्दैन तिनीहरू अरे। गर्मीले यो पसिना चित चित पारेर यार। थ्याङ्क छ हामीहरूसँग चाहिँ।
के पुलिसहरू
जागिर खाएको।
ओए अब छाडा नगर क्या, हेर न यस्तो मौसमले साथ दिइरहेको छ। वा यति राम्रो ठाउँ। हामी चाहिँ अब चाहिँ यो ठाउँमा चाहिँ हामी भर्खर चाहिँ गइन्न, किनकि भर्खर हामीसँग टाइम छैन।
होइन, रिटायर सबै हुन्छन् नि कति पनि रिटायर भयो होला हुन्छ।
हामी चाहिँ अहिले फर्किँदाखेरि गइन्छ एभ्रिवान, फर्किँदाखेरि गइन्छ चट्ट होइन। यहाँ खाजा साजा, अब खाजा खाना त त्यस्तै हो।
खाजा त खाइन्न होला पक्कै पनि। यहाँको यस्तो त्यही फोटो सोटो खिचेर फर्लक्क फर्केर आउने हो।
यो त मिठो होइन र।
ओइ त्यहाँ त भ्यू टावर पनि छ त। अझै यिनीहरूलाई हेर्न अझै हामीलाई नदेखा है भन्ने कि अझै।
ओए आज फोटो खिच्न आएको बिन्ता बिर्स्यो क्या।
अँ अँ
साँच्चै हेर तिम्रो तिनवटा मात्र देखाउन नदेखा है। हेर तिम्रो तिनवटा मात्र देखाउन नदेखा है।
किन
है बेइज्जत नगर तिमी यार।
आत्ति नि त्यस्तो कुरा भयो। ठिक छ अब त्यसो भए चाहिँ।
भयो हामीले भिडियो क्यान्सल हान्दु, क्यान्सल हान्दु।
कैसा लगा मेरा मजाक?
होइन यिनीहरूको थोपडा काटिदिन्छु क्या, ब्लर गराइदिएर
यिनीले लास्टमा फेरि हाम्रो एउटा काट्छ नि, यिनीहरूको देखिन्छ।
त्यस्तो गराइन्न यार।
के अरे राम्रो राम्रो
ए भनेपछि ए पाहाडतिर नि हेर्नु न यति राम्रो घर बनाएको छ।
कहाँ पहाड भन्छु यार, यो त
के हो त अनि सम्म परेको ठाउँ हो। पाहाडमा नि यस्तो राम्रो घर बनाएर यतातिर बजार टाइपको व्यवस्थित खै बेलौटी, बेलौटीको बोटै छैन।
आरु पनि बेलौटीमा आरु बनायो, बेलौटीमा आरु बनायो के।
हाम्रो चाहिँ यहाँ गाइडलाई देख्न सक्नुहुन्छ हजुरहरूले।
Hey bro, come here. Go dear.
क्या बोला तूने?
Hey bro, come here. Go dear.
भोसड़ी के।
त्यो पहिला हो उहाँ देखेको भट्केको डाँडा चाहिँ यही छ। ओए हट hot hot भनेको त्यसले त्यहाँ।
Tipper is coming. Tipper is coming, coming, coming.
ओए यो डर्ने मलाई डर लाग्यो।
Yellow tipper.
ओए आज नआएको शरीर डाङ्गीलाई खतम बनाइदियो। हेर त यहाँबाट यही यो पुलबाट आइन्थ्यो नि हाम्रो छिटो कानमा झरेर ऐठन अरे। यिनीहरूले थाहा रहेन कि लास्टमा भन्ने अनि अनि
अनि यार यहाँबाट जाने भन्नुभयो त नि, यिनीहरूले बाटो घोक्या के खासमा। हामी माटुङ्गे सर्टकट सर्टकट जाने हो क्या हामी त। यिनीहरूले त बाटो घोक्या छन् यहाँ चाहिँ।
ओए है कसम
हेर्नु त यहाँबाट आएको त कि स्कुटी।
त्यो चाहिँ त्यही पऱ्यो।
हेर अघि नै त्यहाँ बेलौटीको रूपमा आरु फालेको थियो क्या
बेलौटीमा आलु कसरी भयो बे?
हो कि
आलु के आलु?
आऊ सही त यार।
आरु आरु
के होला?
ए यताबाट आऊ है, यसको त पाङ्ग्रे निस्केला यार। कति चिच्चाको ओभर चिच्चा गाडी पनि नि।
यार।
यहाँ देख्न सकिन्छ हजुरहरूले रानी महल देख्न सक्नुहुन्छ। यहाँ रानी महल यिनीहरूले चाहिँ यहाँ टिप्पर सिप्पर रोक्कान्छु भनिरहेको थिएँ। ए यत्रोको कहाँ रोक्छ यार रानी महल है एभ्री वान। हामी चाहिँ यहाँ भर्खर चाहिँ रानी महलको पारिपारिपट्टि आइपुगिसक्यौँ। Wow beautiful. अब चाहिँ हाम्रो हिँड्ने क्रम अझै नै जारी छ। उहाँ टोलीहरू हिँडिरहेको छ, त्यही हाम्रो साथीहरू हो, क्लासमेट। ए सब अर्को पो अब गाडी घोडा खाएर होइन, गाडी घोडा होइन आफ्नो भएको पनि नभएको पनि खुट्टा पनि हिँड्दा हिँड्दा सिद्रा सुके जस्तो सुकिसक्यो यार, काया पलट भइसक्यो यहाँ। तर हावा चाहिँ हरि फिर मस्त चल्दैछ क्या। ल एउटा नै इलेक्सन। ल हामी चाहिँ भर्खर यहाँ टिप्परमा बसिरहेको छौँ। ल धन्यवाद दाइलाई, thank you. दाइले चाहिँ हामीलाई यहाँ लिफ्ट सिफ्ट दिनु भइसकेको अवस्था छ, भिडियो भएको नै।
उयो पारीबाट गइन्छ। हजुर पारीको बाटो गइन्छ,
ए मजा आयो मजा आयो।
पारीको बाटो गइन्छ रे बरु।
गर्नु ओ झ्याल खोलेन हौ र खाना त्यस्तो गरेर आँखा घोरिदिन्छौ कि तिमीले?
के ओइ अब
ओ
ओइ यो हो र? ए होइन, ऊ त्यो दिपाक घर, उयो येल्लो कलरको।
यो हो,
अँ यो हो दिपाक घर।
यो
यही हो
अँ यही हो, यही होइन र? यही हो।
घर त सही बसेको ठाउँमा त यार।
बाटोमा।
त्यो दोकान छ कि आज बन्द।
दिपाको बाबाले यही काम गर्नुहुन्छ क्या, टायरहरू बनाउने।
ए र ए भनेपछि त माडै रहेछ यार।
अस्ति नै गोली लाएर उसो त नि यतितिर गइन र माछा मार्नु जाँदाखेरि के गोली लाएर आफै मरेको है।
उसलाई
आफू के हो, हामी कता गयो हामी।
ल त everyone, thank you for our हाम्रो ड्राइभर दाइ उठ्या हुनुहुन्छ, धन्यवाद भन्ने चाहेँ म चाहिँ। अघि नै भन्न त भनेको थिएँ, अब बुझ्दैन होला। हामीलाई हल्लोमा ल्याइदिएर आइदिनु भयो। नवीन चाहिँ त्यही भएर रमाइरहेको छन् उतातिर। ओ हेर त केटा, ओए भयो त साइको देखेछ त, ओए यति मक्खन निस्क्यो अब यार।
यस्तो निकाल्छ यिनको क्यामेराले।
होइन यो उस हुन्छ नि त फेरि मौसम वातावरणसँग मेल खाएको अवस्था।
दामी हेर न बसेको। मेल खान्छ होइन, मेल खाएको अवस्था।
यहाँ हाम्रो यहाँ गुन्डालाई देख्न सकिन्छ। हेर्नु त्यस्तो गराएको भने ठ्याक्क त हिन्दी फिल्मको त उसवाला गुन्डा हुन्छ है, हिन्दी होइन नेपाली फिल्मको गुन्डा जस्तो देखान्छ पुरै।
नेपाली त भन्ने भने
तर गुन्डा त होइन करे, हिरोवाला गुन्डा हो त्यही पनि।
हिरोवाला देखाउ न, हिरोवाला गुन्डालाई।
गुन्डावाला हिरो हो के?
हिरोवाला गुन्डा।
कहिले क्याप म लगाउँछु।
लाउनुहोस्। ओहो हेर्ने ल इन्जोय गर्ने। उतातिर हाम्रो दुईजना टोलीहरू हिँडिरहेछन्। ओइ तिमीहरू के हो र 36 36को आँकडामा हिँड्ने भाइ नि?
बिन्दामा चिन्छन् भनेर अलिअलि यार। बिन्दा कति लाग्छ यहाँदेखि जान?
ल है त, हामी अहिले भेटघाट।
ए तिमी आइयौ यहाँ।
ए यहाँ पनि धान फल्छ। ए बारी त बब्बाल छ त यार।
हेर न, खेतमै पो रहेछ यो, खासमा खेतमा मकै रोपेछन्।
ए खानेपानी आयो, खानेपानी होर्र गर्दै चिच्चा आयो पानी पनि। ठाउँ त ए राम्रो रहेछ है यतातिर त अलिअलि भयो नि।
तर हावा चल्दैन के हो यार।
ओइ तिम्रो घर पनि यतैतिर हो बिन्दा?
हौ त्यो खुर्सानीदेखि, तर नाम पनि के हो यार, धेरै खुर्सानी फल्ने भनेर खुर्सानी राख्यो कि के हो?
खुर्सानी पेडालु।
एउटा बारी
यो बुढा
बुढा शतक,
खुर्सानी त उता
बुढा शतक रे।
सुकेको
ए बुढाको सेन्चुरी रे।
शतक भनेको सेन्चुरी हो र?
अनि शतकलाई त हाफ सेन्चुरी भनेको अर्ध शतक हो मलाई।
सात। ए अँ हो। अनि फेरि के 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 के
ओ यहाँ त आरसीको म्याच 3:45 हो होइन?
हामी चाहिँ यहाँ चाहिँ पूजा सालीको घरसम्म आइपुगिसक्यौँ। रोक न, म पानी माग्न जान्छु। ए रोक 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 रोक। ए
हेर्न बाटै बाटोमा सब आफ्नै
ए यिनीहरू घर जाँड पार्छ म यस्तो ए जाँड पाइन्छ किन हामीहरू जिस्कान जानु पऱ्यो क्या। यही हो। अहिले फेरि दाईहरूले फेरि बोधी हान्देलान् र ढप्पाइदेलान् फेरि।
पानी फेरि यहाँतिर छ
खै त खै र
यिन हामी यता बसौँ के,
यिनी त होइन यिनी त होइन जाने हो क्या। ए ल हेर न अब ए सालीहरूको घरतिर नजा नजा भन्छ पूजा सालीको घरसम्म आइपुग्छ।
यता बसौँ के। खै पानी ल्याउ त।
हेर मात्तेको यस्तै हालिदिन्छु र मजाले।
ल
सो एभ्रिवान, हामी चाहिँ यहाँ पूजा साली घरसम्म नै आइपुगिसक्यो। अझ अझ चाकिवाको जोरी जस्तो हाम्रो पिरती निर माया पिरती पिरती निर मन परेको मायालुले माया नमार।
लौडे गीत जान्दैनौ, माया नमार भन न।
ए ल तिमीले गिरा त, तिमीले गिरा त।
थाहा छैन मलाई। ए लास्टमा त्यही नगर्सम्म त जानु पाइन्न आज त।
ठाउँ त अलि आज लास्ट पोज भयो यार, दुईचोटि फेरि अर्को घरमा फेरि अर्को अङ्कलले ल्याइदिएर हामीलाई।
हाल्यो
धन्यवाद अङ्कल है। ए ल दाइ मार्क्सम्यान मजा आएको, मजा आएको।
एकदम यार धेरै मजा आउँदो रहेछ यार।
जिन्दगीको पहिलोचोटि उपरमा चढ्दैछ न चाहिँ।
पानी झरना हेर्न जाने भने अङ्कल आज के भयो भयो।
बाटो मात्र गर्ने भन कि
चिसो पानी लिएर खाने तिमी आएन रे।
तिमी उता बस, तिमी उता।
यो खुट्टा यस्तो गर न चिकन तिम्रो हल्का।
ए देख्यौ यहाँ फेरि
हेर लास्टमा त मलाई गाह्रो बनाएको छ यार।
ए राखेन मासतिर
केही हुने झगडा नगर कि
यिनलाई सकिनुपर्छ।
मलाई।
कहाँ गरे?
ऊ त्यहाँ बाटोमा नवीन चकचक नगर है तिमी भनेर भन्न नभएको फेरि अब भन्ने अनि
उता गेट
खासमा खोला ढोक गर्छु नि, तर म यहाँ माथि चढेँ कि नपाइने कि यहाँ त।
त्यस्तो चलाउ कि टोली हो। ए खै नडरेर आएर न नवीनले हो, नवीनले। ल है दहको मास्तिर गयो, यहीँ पौडी खेल्नु पर्थ्यो क्या। नेचरको प्रकृतिको भ्यूलाई हेर्दै मजाले आनन्द गरेर लामो सास भित्र बाहिर गरौँ क्या अझै जस मजा गरिदिइराखेको है। हाम्रो टोलीहरू चाहिँ उता पछाडि आउँदै हुनुहुन्छ। ए कसले हो हल्लाएको यसरी लाग्छ र यार, हेर्न यस्तरी हल्लाइदिइरहेको पुरै डर लाग्छ मलाई त्यो कसरी हेरिदिरहेको न मान्छेहरूले फेरि। ऊ लजाएर गयो क्या हो। रानी झर्ना कहाँ छु म बोनो?
यो सेतो बाटो देख्नु भयो नि, सिधै जानु यता यो जानु अनि त्यहाँदेखि जानु अनि माथि जानु।
अँ मासतिर हो जाने?
माथि।
ए ल, thank you. कसलाई शीतलमा गएर खाने हो क्या? कताबाट जान्छ? यतै गाउँबाट जान्छ?
हजुर, यो सिधै यो बाटो।
ए ल, thank you, bye bye. ल ठिक छ, ठिक छ, धन्यवाद। म त यस्तो यहाँ सोधे जस्तो गर्दाको, तर मलाई बाटो चाहिँ भोलि टाढी हो क्या अझै। यस्तो होइन, थाहा भन्ने जस्तो यस्तो ए भिडियो गराउनु पर्ने हुन्छ। मकैहरू ठुल्ठुलो भइसक्यो यार। ओइ अलि हाँचीमा आऊ पानी खानलाई। गाउँको बाटो कता बाटो हो जाने यार? यतातिर बाटो रहेछ बाटो चाहिँ। ओ शीतल ठाउँ।
गाउँको खेती नै यस्तो हो यो त यार।
गाउँमै त होइन नि, खेतमै त आउने मजा आउने होइन तर।
झ्याउ लागिरहेको होइन अघि।
आइयो भ्याइसक्यो त अनि।
दुखेको यता केही नै होइन, मैले हिँड्न मात्रै झ्याउ लाग्यो।
यसलाई के भन्छ?
यो के रुख रे? के अरे यसको नाम?
धुपी सल्लाह।
धुपी सल्लाह हो। धुपी सल्लाह कता? अर्को यस्तो ठाडो मुख हुने कोट्दा टाइपको रुखलाई के भन्छ?
त्यसलाई पाइन भन्छ क्या? पाइन, पाइन भन्छ कि फर्न?
सल्लाह।
अँ।
सल्लाह त यस्तो हो, तेर्सो हुन्छ बाबु, यस्तो उल्टे मुख फल्नेवाला होइन।
यस्तो यस्तो त्यसलाई चाहिँ उस भन्छ क्या, खै फर्न, फर्न, FERN fern भन्छ क्या।
त्यस्तो त्यो के हिमालतिरै पाइने, हिमालतिरै पाइनेवाला टाइपको
बिट्टले घरमा आयो त यार। ए भन भन भाइ हो।
देउसीर
ए ल है, यस्तो सही सही बाटो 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 आइयो, क्या मजा लाग्ने क्या यार।
गाउँ आउँदा नि होइन।
ओ सानो सानो बाख्राहरू क्या राम्रो, क्युट लिटिल्स।
मुन्नी मुन्नी आइज।
ऊ यहाँ पनि रहेछ बच्चा, दुईवटा बच्चा छ यार।
त धेरै नै भयो।
अहिले फेरि बाख्रा चोर भनेर लड लाने फेरि। ओए मेवा खेती पायो, मेवा खाइदिउँ न एउटा। मेवा चाहिँ चोरेर खाइदिनु पर्छ क्या एउटा यार।
We finally come to के भन्छ इङ्ग्लिस हल्कै सुन्छौ त।
So guys, we finally reach towards our destiny.
Destination place,
के भन्छ है, what ever यार, What ever जेसुकै भन्दैन।
destination place. भाँडमा झर्दैन।
फाइनली हामीहरू चाहिँ आफ्नो बोडी बोडी हो क्या।
ओए यहाँ त ऊ है के लगाएको नि, तर दामी खेती गर्दो रहेछन् कि यहाँ। यो सिल्टुङ हो क्या, के के को हो यो?
अँ त्यो बोडी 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 होइन यो त बोडी चाहिँ हो बे।
बोडी होइन हौ, होइन ला ओए बोडीमा कहाँ यस्तो माथि त्यस्तो सेतो फुल्छ र पहेँलो फुल कहाँ फुल्छ?
आफूले खाएर कस्तो फुल्छ त बोडीमा?
बोडीमा त्यस्तो फुल्दैन, सेतो टाइपको फुल्छ।
निलो। ए त्यो जुत्ता हालेर ए चप्पल लान मजा त लानु पर्छ नि कता।
मजा किन लाउने फेरि, मजा लाग्छ त धुनै पऱ्यो त्यो, अन्त जुत्तै लाउनु ठिक नि।
गोरु ख्वाच खुच ख्वाच खुच नुहाइदिइहाल्ने है।
म त
ए हो त्यहाँ चाहिँ झर्ना मैले देखेँ,
कहाँ झर्नै छैन त्यहाँ।
झर्ना त अलिक सुकेको क्या।
अनि के लन्डे यहाँ
यताबाट जाऊँ है सर्टकट है,
लन्डे हेर्न आएको यहाँ भोसड।
यताबाट आउन, यस्तो राम्रो बाटो छ। रोक, म तिम्रो फोटो खिचिदिन्छु है। त्यसमा बस न। ए नहल्लो एउटा पुल भट्काउनलाई। उयो मुला
ए यार
ओपी सही छ यो बाटो पनि। आँखामा खोस्टा पऱ्यो मासा, त्यहाँबाट छोडेर अरे। खानेकुरा खाइदिउँ के खाइदिए गरम। यो मजा आयो एभ्रिवान।
तर झर्ना छैन गाइस, यहाँ त खडेरी परिरह।
हेर त को चिच्याएको
ओए को
झर्ना मान्छेहरू।
तर झर्ना भएको बेला आउनुपर्छ, अहिले आएर हाँसिरहेको छ। ओए
ए ल ल ल, ए खोस्टा यस्तो खाल्टा हेर्न आइसक्यो हामीहरू चाहिँ।
उता धेरै
जाम जाम जाम।
ओ त्यहाँ काँडो चुरोट खान् केटीहरू।
खाने भने यार, खाने खाने हो क्या।
उयो आज कति धेरै छ नि नुहाउनेहरू पनि छ नि।
नुहाउने त हो नि आएर के हेरेर मात्र जाने है क्या। मेन भनेको नुहाउने आँजनकै सोल्टीहरू यतातिर
नुहाउनेहरू पनि छुट्टै दिनुपर्छ फेरि।
पर्दैन, म यति मात्र नुहान्छु। बाँकी यस्तो मलाई यो पनि भ्रष्टाचारै भयो कि हो। नुहाएको पनि छुट्टै भयो त नि। यो अङ्कलले आफ्नो घरबाट बनाएको अरे हो। रिस उठ्ने यार। खोस्टा कस्तो अरे, झर्ना सर्ना सब सुकेको रहेछ यस्तो ठाउँ। पार्टी खाना हान्नु रहेछ मान्छेहरू त। ह्यात पुल त हेर्दै नजाम जस्तो यार। यस्तो ठाउँ आउन मन लाग्यो यिनीहरूलाई। छा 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 छा। नुहाएको नि पैसा लाग्ने रहेछ फेरि होइन?
के हो र के
त गाह्रो हो त, जाम जाउँ पौडी खेलिहाल्नु पर्यो।
रानी झर्ना र यो
ए झरना
खोस्टा यस्तो ठाउँ हेर्दै है त एभ्री यो खाल्टा कस्तो रहेछ। रानी झर्नाको परिचय अरे। यतातिर चाहिँ राम्रो रहेछ है।
त ओभर यार साला त उनको मुखमा झुन्डिन्छ।
अहिले भोलि भनिदिन्छु रजनीलाई अब यस्तै
नगर के
हेर्न कराएको।
नगर के भिडियो नगर।
आयो। यो खाल्टा हेऱ्यो, खाल्टा पनि अजुवा रहेछ। खाल्टामा पौडी खेलेको फेरि छुट्टै पैसा तिर्नुपर्ने।
यसो त आफूले भिडियो गरेर ए राम्रो रहेछ भन न बरु के
टिकटक बनाऊँ न, लिएर आऊ न, तिम्रोमा खै न डाटा।
मलाई ठिक लागेन यार। यस्तो ठाउँलाई पनि हेरेँ अब यही क्यामेराले यिनीहरूले अब टिकटक बनाएर यति राम्रो राम्रो बनाएर हाल्छन् फेरि।
तिम्रोमा छ त डाटा।
यस्तो खाल्टालाई पनि यति राम्रो बनाएर हाल्छन् भनेको के।
ओए ल हस्पिटल गरिदिने नि।
अँ यस
ओए साइड राजा यहाँ गएछ हेर त तिमी बसेर।
ओए यार त्यहाँदेखि त लास्टै दामी आउनु रहेछ त।
कसम से
साँच्चै हो कि यहाँदेखि कसम भगवान् कसम।
कसम। ल ठिक छ, यदि त्यस्तो भने अब
तिमी हाल्न चाहिँ पर्दैन, म आफै हाल्छु न।
होइन, त्यस्तो भने तिम्रो तर्फबाट पार्टी खाइदिने भन्ने प्लानिङ गरेर राखेको छु मैले त।
ओइ पानी नभ्याउ न यो
सो टोलीहरूले चाहिँ यहाँ फोटोसोटो खिचाक खचाक पार्दै हुनुहुन्छ।
घाँटी मात्र नखिचौँ के घाँटी मात्र।
यिनीहरूले फेरि यहाँ खै घाँटी घाँटी के के भन्छ।
खाँची मैले खिच्दैन कि
हो त्यही भनेको मैले।
मैले भन्न खोजेको भने के हो?
गर्मीले पसिना
हो त्यही हो के भन्न खोजेको, ए त्यही हो भन्न खोजेको, तर घाँटी मात्र भनेको।
ब्युटी पनि देखेँ क्या, हिजो त हरियो डुब्रो देखेको थियो। अनुहारले गर्दाखेरि आँखा बटारेर भेचा छ यार।
त्यहाँदेखि राम्रो आएर रहेछ बरु यार।
ल यहाँदेखि खिचेर त अनि तिमीले उता भन्यौ भने यहाँदेखि खिच्यौ।
काठो दिनु छ अब ए लाइफ ज्याकेट लगाएर पुरै त फस्टा फस्टा छेउछेउमा पौडी खेल्ने हिजो फेरि।
पछाडिबाट कस्तो आएको छ, पछाडिको हेर्छु नि मैले, पछाडि बान्ने कस्तो मान्ने म हेर्छु पछाडि
ए
भिडियो बनाइदिने।
त।
यस्तै अस्ति फोटो राखेको नि अरू यस्तै त्यो रोक्कै रोक्कै राखिदिन्छ नि अहिले फेरि। ए
मैले जहिले
ओए उतै फर्कै दामी आयो।
ल एभ्रिवान, अब त्यही हो यो खोस्टा खाल्टालाई पनि हेरेर। खाल्टा कतातिर छ?
भयो भयो छोड्दै।
खाल्टा त हो नि यो।
हेर न
अहिले उतातिर भेटौँला है। पारीको गाउँ चाहिँ सुन्दर देखिरहेको छ।
यहाँ देखिन्छ यार।
हजुर कस्तो जस्तो भयो त्यस्तै यता हेर हौ तिमीहरूले ठाडोमा खिचिदिरहेको छु तर काली देखाएको छ क्यारे। यिनीहरू चाहिँ यहाँ त्यो चोरिदिइरहेका छन्। त्यो के भन्छ अरे सिङकौलीलाई को बनाएको छ
म त छोटा
केटाहरू चाहिँ अहिले त्यहाँ फोटोसोटो खिच्दै खिच्दै
पछि आउडा लगिहाल्छ अनि टिप्परबाट सिधै जाने हो नि त।
तिन मान्छे खत्तम भयो त अनि।
यिनीहरूले यहाँ अल्लोको काँक्रा लिएर आएछन्। खै काँक्रा देखाउ त।
अर्ग्यानिक आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक बिहानीको सुरुवातसँगै आफ्नै करेसाबारीमा फलेको मिठो मिठो काँक्रा कर्याम कर्याम ए मकैबारी डर्याम डर्याम अरे काँक्रा कर्याम कर्याम।
ए कराम कराम।
उयो कति किनेको रे यार?
3 किलो क्या?
3 किलो हो? अनि के गर्नु त्यो काँक्रालाई घर लगेर खाने?
यो दिबिन्ती गयो कि घर लग्ने भने।
ए अनि यहाँ बारीबाट किन्दा पनि कहाँ 50 रुपियाँ किलो किनेको थियो नि यार।
अर्ग्यानिक हो नि त केटो।
अर्ग्यानिक त सबै अर्ग्यानिकै हुन्छ नि। सो गाइज चाहिँ हामी चाहिँ फर्किसक्यौँ रानी झरनातिर गएर। रानी झरना त अलि अजुबै भएको रहेछ, अझ भन्ने लास्टै खस्टै थियो पुरै। रानी झरना रे झरना र पुरा ट्याप ट्याप पानी चोइया। झरना त अलि भएर आउनु पर्छ नि, त्योभन्दा ठुलो झरना त मैले यहाँ भर्खर क्लिक गरेर राखेको छु, त्यो I will show you at my video है। त्यो चाहिँ भिडियोमा देख्नुहुनेछ हजुरहरूले चाहिँ। अनि त्यही हो, आज अब धरो मार उद्दुङ हिँडिराखेको छ, हिँडेको हिँडै भएको पुरै दिनभरि त। तर यहाँ टोलीहरूले फेरि त्यहाँ आएको नि खानेकुरा सानेकुरा नि किने, डस्सो डस्न नि डेन्जर तरिकाले डस्सो यार, पेट पनि ड्याम्मै चाहिँ पऱ्यो। आज चाहिँ hunger, we are not starving from the hunger, हङ्गरले चाहिँ सताएन हामीलाई चाहिँ। स्टार्भिङ भनेको चाहिँ खै के हो भन्ने थाहा भएन, तर हङ्गरको अगाडि स्टार्भिङ लाग्छ भनेर मात्र मैले यसो लगाइदिएको है। फेरि के कसो हो त्यो चाहिँ यसो नबुझे पार क्रम गरेर हेर्नु होला हजुरहरूले चाहिँ। हाम्रो टोलीहरू चाहिँ गफ गफ पेल्दै हिँडिरहेको अवस्था छ। तर ठाउँ चाहिँ यस्तो बहुत बढिया छ, तर अलिक गर्मी लाग्दो रहेछ क्या यहाँ। भर्खर नुहाइधुवाइ गरेर हिँडेको यार, म त भर्खर बाटोमा नै पुरा नुहाइदिएर आएँ। अनि त्यहाँ एउटा सानो धारा देखेको थिएँ, त्यो धारामा यसो स्याम्पू स्याम्पू लिएर आएको थिएँ नि त रानी झरना पौडी खेल्ने नुहाउने भनेर। तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, पानी नै अलिक फोहोरो फोहोरो, नुहाउन नि मन लागेन क्या। पाहाडतिर गयो भने चाहिँ यो कलकल आवाज चाहिँ सुन्न पाइन्छ कि जे होस्, ठाडो खोला हुन्छ, यो खोलाकै पानी होला सायद सिँचाइको लागि भनेर जस्तो खोलाहरू ल्याएको छ। कुलो चाहिँ अलिक व्यवस्थित रहन्छ, अलिक तलतिर पख चाहिँ बारी साइडमा चाहिँ त्यहाँ चाहिँ व्यवस्थित तरिकाको कुरो हालिरहेको छ, देख्न पाइन्छ। त्यही हो, पाहाडतिरको चाहिँ बाटो चाहिँ यस्तो हुन्छ क्या, यस्तो हुन्छ भन्दा नि पाहाडतिरको बाटो चाहिँ यो नबनाए पनि त्यस्तो बिग्रेको हुन्न, कोही कोही ठाउँमा बिग्रेको हुन्छ, नभए यतिको यो पानी पनि सर्लक्क अड्डिँदा नि अड्डिँदैन, पानी अड्डियो भने चाहिँ त्यो गाडीहरू हिँडेको हिँडै हिँडेको हिँडै हिलो खसालको चुल नन हिलो भएर तराईतिरको बाटोमा त यत्र यत्र खाल्डो पर्दै आउँछ होइन। त्यही पनि हाम्रो गाउँतिर त बाटोको हालत त्यस्तै छ, मधेसतिर छ, यहाँ चाहिँ राम्रै भइरहेछ। अनि यतातिर अम्लिसो फ्रीमा, अम्लिसो चाहिएमा यतातिर आउनुहोस् एभ्रिवान है, अम्लिसो टिप्नुहोस् लैजानुहोस्। म त केही भन्दैन क्या, अब अरूले केही भन्न चाहन्न नि त, आफ्नो आफ्नो कुरा हो त चाहिँ होइन। एभ्रिवान म चाहिँ अहिले अहिले भेट्छु अब यसो हामी पनि गफ पेल्दै पेल्दै हिँड्यौँ न यहाँ टोलीहरूसँग। अनि यहाँ दारी पनि आजभोलि डे बाई डे बढिरहेको, मलाई केटाकेटी केटाकेटी भन्न लाग्यो केटाहरूले, ओभर ओभरै केटाकेटी केटाकेटी भन्न लाग्यो। ओए गाडी गयो के? छतमा बसेर जाने नि यार उतासम्म त। अनि त्यही के केटाकेटी केटाकेटी भन्न लाग्यो केटाहरूले। त्यही दारी सारी पाल्दै मैले त मलाई घाम गरातिर देखिरहेको छैन त घाम त यार, घाम उहाँ देखिरहेको उहाँ टिप्पर सिप्पर बनाउनु लागेको रहेछ। ए आन्टीले घाँसको भारी बोकेर आउनुभयो अर्ग्यानिक पारामा। अरे आन्टीले
आज आएर पानी पनि खान्दिनँ कि
आन्टी आन्टी अङ्कल आन्टी नकुरा गरौँ त। अम्लिसो यहाँ यस्तो राम्रो झ्वाक्क टाइपको।
पानी पनि खान दिनौ आज आएर।
यिनीहरूको फेरि यहाँ कन्ट्रोभर्सी चलिरहेछ। So let's welcome to our podcast channel. दुईजना यहाँ खतरा कन्ट्रोभर्सी चलिरहेको छ।
भन्छन् होला त्यसलाई हाट
म देखिनँ।
साह्रै हुन्छ नि त अनि।
त्यो त भित्र त फल हुन्छ त।
अहिले चाहिँ यहाँ यो चाइनिज स्कुल यताउता वाटेभर भनिरहेको थियो। यो चाहिँ खासमा स्कुलै रहेछ, चाइनिज ल्याङ्ग्वेज हो कि खै के के ल्याङ्ग्वेजमा एससिओ लेखेछ अरे। अब सिएससिसी
सिएससिसी
के यो स्ट्यान्डिङ
होला
and standing the words खै के लेखेछ, the words खै के लेखेछ।
भोसडी के।
Top 50 500।
China Nepal friendship forever अरे।
जामिन ब्याडमिन्टन।
सम्झौता भइसक्यो यो, मलाई थाहा पाइसक्यो।
ब्याडमिन्टन टेबल टेनिस।
पारीबाट चाहिँ यो चाइनिज स्कुल टाइपको यहाँ यता देखिन्छ न, अन्त चाइनिजको रहेछ। 5 स्टार देखिसकेँ मैले। CHINA, what is the meaning of this 5 star भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ एउटा चाहिँ
होला नि, के होला नि। नेपालको त्यो त्रिकोण भएको अर्थ के हो?
त्यो भनेको नेपाली अन्त त्रिकोण है त्यो त, सूर्य र चन्द्रको भन न त्यो त।
जबसम्म सूर्य चन्द्रमा रहिरहन्छ तबसम्म नेपाल। ए सूर्य चन्द्रको अर्थ के?
अनिखेरि
सूर्य चन्द्रको अर्थ के हो? जबसम्म सूर्य र चन्द्रमा माथि रहन्छन् तबसम्म नेपाली कसैको सामु झुक्दैन, अटल।
त्यही हो, त्यही त, आकाशमा रहिरहन्छन् तबसम्म जगतमा यो नेपाल रहिरहन्छ। यहाँ हो,
नेपाल कोहीसँग झुक्दैन भन्ने, स्वतन्त्र स्वतन्त्र भइरहेको छन् भन्न खोजेँ।
त्यो त पछिबाट बनाएको हो त्यो त। फेरि त्यो पोएममा के हो यो एसी हो यो? ए चाइनाले त पुरै यहाँ बेस क्याम्प गरेर बे। ओए
What a nice.
कहाँ हो बे झर्ना? ए झर्ना अरे, झोर्लङ्गे पुल।
ल त्यो भलिबल खेल्न जाऊँ न यार मलाई।
झोर्लङ्गे पुल कहाँ छ र? खै रहेछ अनुमतिको बान?
यहाँ हो कि यहाँ?
यही पारी हो
यहाँ हो कि? ल हो, होइन त झोर्ने ल त्यहाँ त होइन र, सिधै जाने यहीँ हो कि?
कहाँ?
ठिकै
यहाँ रहेछ। खै तलतिरबाट आएको भने दामी रहेछ के। यसलाई त मर्मत गरिहाल्छु नि भन्छ यार।
ल तिमी मलाई आफ्नो मर्मत गर्छौ, अरूको झार्सेको आउँछ रन्डा।
भोसड़ी के।
ए this is my skill, this is my technical, this is my के भन्छ अरे त्यसलाई, this is my talent.
What the fuck is this? Hidden talent. Hidden talent के hidden talent?
Boot खोला Hidden talent. ओ यहाँबाट रहेछ कुरिलो बाटोबाट आउँदै पहिरो खस्लाई भन्छ अलिक खाल गरेर।
What a nice.
हेर्न हेर अङ्ग्रेजी त फेरि चेप्काउन नि त अझ अझ अङ्ग्रेजी चेप्काउन गएर अझै स्याक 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 बाटोमा
अब आउन त भइगयो नि।
स्याक स्याक। ए रोक रोक गाडी गयो, बिस्तारै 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 पल्टिन्छ पल्टिन्छ बे मलाई।
गाडी त हल्लाइदिन्छु, यत्रो मान्छे सहर गरेको बेला पारी गएपछि भने तेल हाल्ने, खासमा तेल हाल्ने कहाँ गएछ, मान्छेहरू पारी गएछ, तर यसले हाल्यो यहाँ बिचमा अहिले यसले त हल्लाइदिन्छु माया कसम।
ऊ त्यहाँ हेरिरहेको छु त्यहाँ। ए त्यही नभन न।
त्यो मासला त रन्डा नराम्रो काम गर्न लागेको रहेछ मैले बल्ल थाहा पाएँ।
अघि नै हाम्रो जाँदाखेरि चाहिँ तलतिरको मोटर बाटोबाट गएको थियो, पारीको पुल खटेर।
हामी चाहिँ अघि नै हाइवेबाट गएको थियो, अहिले चाहिँ हामी स्काई पुलबाट हिँडिरहेछौँ।
अनि सो
स्काई ब्रिजबाट
our
love and our friendship.
ए नगर न।
हेर्नु त दाइको टारै हल्ले यार।
सो उहाँ चाहिँ गाडी चाहिँ जान लागिरहेको अवस्था छ। ए चाइनाको जस्तो देखिने त्यही त हो नि होइन र? उहाँ पारी जानबाट
ए असली के अरे,
गयो गयो।
असली नेपाल,
हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ।
हामी नेपाली, हाम्रो नेपाल हो।
ए आउँदैछन्, आउँछन् तिनीहरू रे, हाम्रो जाँदै गर्छौँ। सो गाइज आइयो अब मकैबारी दराम दराम हरियो काका राई त अघि नै लराम लराम पारिसक्यौँ। अब यस्तै यस्तै गरेर आजको दिन पनि भइयो। त्यहाँ चाहिँ हाम्रो अघि नैको त्यहाँ रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा गएर खाजा खाइएन हामीले चाहिँ ड्यु टु इकोनोमिक क्राइसिस। ल ल जाऊ जाऊ अगाडि।
नराम्रो नराम्रो भिडियो नहाल है, नराम्रो फोटो नहाल।
कस्तो नराम्रो ए जस्तो हुन्छ त्यस्तै हाल्ने हो, राम्रो नराम्रो भन्ने कुरा हुँदैन।
त्यही भएर भ्युज आउँदैन त्यति।
ए भ्यू जान्न अरे, अस्ति नै भ्यू हेर गाउँघरमा गएर हालेको खतरा भ्यू गएको त्यसमा।
पोस्टमा हाल।
ल हेर न एकचोटि तिमीहरूले हेर्न त हामी कहाँ जान्छ
ए मैले मम्मीलाई पनि देखाउँछु, अस्तिको भिडियो त मम्मीलाई देखाइदिएछु।
कौन हो कौन होला। गाइस हामी चाहिँ भर्खर चाहिँ विश्राम गरिरहेको अवस्था छ। भर्खर आयो पसिना निथ्रुक्कै पर्दै यार, तिनीहरू बल्ल आउँदैछन् तिनीहरू उतातिर। चेतन त झन् उहाँ पछाडि आउँछ त्यो मान्छे त, अरे पुरै ब्याग बोकेर यस्तो भयो पसिनाले। पछाडि पनि भिज्यो होला, पछाडिको पनि कन्नो ल सबै भिज्यो पुरै साइको भयो। त्यही पनि केटाहरूले यहाँ ब्याग बोकेर ब्याग बोकेर भनेर ऐठन गर्ने यस्तो भयो यहाँ ठो।
हिँड्दै जाने हो र?
चलो चलो।
एकछिन बस बाहिर।
ल अहिले एकछिनमा पछि भेट्छौँ। यिनीहरू यहाँ टिप्पर सिप्परलाई रोकान्छु भनेर भनेर, किनकि अल्लोमा लैजान्छ नि टिप्परले। हेर्न यो डारी छ्या छ्या बोका जस्तो भयो, यसलाई चाहिँ म मर्मत गर्छु एकदिन अर्को भिडियोमा।
हिरो चिल्लो चिक्ना बनेर आइदिन्छ टोली। यतातिरबाट इमर्जेन्सी सामानहरू राखेको छ।
जाम रन्डा होइन।
ए हुर्र लाइट बाल्दै गइछ यार, हावा पनि आयो मलाई त। एभ्रिवान सेउ ल त एभ्री वान, हामी चाहिँ finally we are on the way to the tunnel. टनेलको मार्ग के कस्तो भनेर हामीहरू हेर्छौँ है। यहाँ हामी चाहिँ यहाँ टनेल मार्गसम्म, सुरुङ मार्गसम्म आइपुगिसक्यौँ। सो हामीहरू चाहिँ यहाँ टनेल हेर्नु गइन्छौँ।
सोधन जान पाइन्छ कि
हो अङ्कल, यहाँ टनेल यसो हेर्न पाइन्छ? यहीँ बाहिरबाट? बाहिरबाट त के मजा भयो र क्या। हाम्रो त वहीँ पारीसम्म जानुपर्ने छ। हजुर म भित्र जान्न क्या? ए गाडी हो, टनेल सुरु भइसक्यो र? ए अच्छा अच्छा अच्छा। अझै कति समय लाग्छ नि यो टनेल बन्नलाई?
हेलो,
अझै एक वर्ष?
पुग्यौ तिमीहरू?
अझै एक वर्ष लाग्छ रे एभ्रिवान।
पुग्यौ तिमीहरू?
ल ठिक छ।
कहाँ पुग्यौ?
है साँझ पर्छ अब हामीले गइदिनु पर्ने हुन्छ यार।
गोलपार्क छौ? हामी त यहाँ टनेलमा छौँ, टनेलमा।
घर चाहिँ यहाँ हाम्रो चाहिँ सिद्ध बाबा माइलो गर्न। यो चाहिँ इमर्जेन्सी एक्जिट हो, जाली साली लगाइदिएको रहेछ, डल्लै सल्लै गरेर कोही पनि अब्सट्याकल्सहरू होइन, जीव जन्तुहरू नछिरोस् भनेर। सिद्ध बाबाको ठ्याक्कै वारिपट्टि आइयो।
इजीवाला
यो बेला होइन। ए त्यसको साउन्ड साइलेन्सरको सुनेन हो र?
किन?
यीको यस्तो आवाज आन्न च्वाइँ च्वाइँ त्यसको त
तर हरिसान थियो यार यो बाइक किन?
पाउनु हो रे बाइक।
खै यो मोडल हेरेर।
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ घर चाहिँ हामी सिद्ध बाबा धाममै आइपुगिसक्यौँ। अनि फेरि ड्यामको सुरुवात पनि यही ठाउँबाट भइरहेको अवस्था छ। अनि यो चाहिँ के हो, यहाँ त घर बनाएको थियो यार, होइन
छैन हौ, भएन होला।
के हो त यो घर जस्तो छ त। अनि दोकान सोकान थाप्ने होला नि यतातिर, बजार व्यवस्थापन होला।
होला के होला त्यो जोखिमयुक्त क्षेत्र।
अनि यहाँबाट कस्तो अजुबा टाइपले गराइदिएको कि यतातिरबाट आउने गाडी जस्तो, यताबाट आएर यतातिर यहीँ ठोक्केला फेरि बिटमा आएर गाडीहरू त। गाडी त बिटमा ठोक्किन्छ फेरि, मलाई चाहिँ जगाइदिएला यार अहिले फेरि। ए ओ एक दुईको फोटो खिच न यार मन्दिरको।